यो हाम्रो जनरली संविधानबाट यानि कि कन्स्टिट्युसनबाट केही क्वेसनहरू रहेको छ। यो संविधानबाट केही क्वेसनहरू। तलका मध्ये कुन चाहिँ राज्यको तत्त्व होइन भन्छ। Which of the following is not an elements of state भनेर भन्छ। तलका मध्ये कुन चाहिँ हाम्रो राज्यको तत्त्व होइन, यानि कि is not element of state भनेर भन्छ। जब एउटा के छ भन्दाखेरि सरकार, गभर्मेन्ट, अप्सन बीमा चाहिँ सार्वभौमसत्ता भनेको सोभरेनिटी, र अप्सन सीमा जनता, पपुलेसन अर्थात् पिपुल, र अप्सन डीमा रह्यो अन्तर्राष्ट्रिय सीमाना, इन्टरनेसनल बाउन्ड्री भनेर भन्छ। तलका मध्ये कुन चाहिँ हाम्रो राज्यको तत्त्व होइन भन्छ। एलिमेन्ट अफ the state, राज्यको तत्त्व सरकार हो, त्यसपछि सार्वभौमसत्ता हो, जनता हो, तर अन्तर्राष्ट्रिय सीमाना भनेर अप्सन नम्बर डी हाम्रो के भयो भनेपछि लागि आन्सर हुने भयो अप्सन नम्बर डी। त्यो भएर अप्सन नम्बर डी रहेको छ हाम्रो correct answer of the question. यो भनेको हाम्रो के रहेछ भनेपछि अप्सन नम्बर डी, जुन हाम्रो अन्तर्राष्ट्रिय सीमाना अर्थात् बाउन्ड्रिज भनेर यो रहेको छ। अब त्यसपछि अर्को क्वेसन छ हाम्रो 2 नम्बरमा रहेको, 2 नम्बरमा रहेको अन्तर प्रदेश परिषदको काम के हो भनेर भनेको छ। अन्तर प्रदेश परिषदको काम के हो भनेर क्वेसनले सोध्यो। अब क्वेसनले अन्तर प्रदेश परिषदको काम के हो भनेर सोध्यो। What is the function of inter province council भन्छ। यसको चाहिँ अप्सन एमा रहेको छ सङ्घ र प्रदेश बीच कार्य र समन्वय भन्छ, यानि कि coordination between federal and provincial level भन्छ। जुन हाम्रो सङ्घ र प्रदेश बीच सहकार्य र त्यसपछि समन्वय भन्छ है। सङ्घ र प्रदेश बीच सहकार्य हुने, यहाँ चाहिँ सहकार्य हो, कार्य होइन कि सहकार्य। सङ्घ र प्रदेश बीच हाम्रो सहकार्य हुने, कोअर्डिनेसन भनेको सहकार्य, सहकार्य ल सहकार्य र समन्वय हुने। अर्को चाहिँ के छ अप्सन बीमा प्रदेश प्रदेश बीचको विवाद समाधान भनेको प्रदेश प्रदेश बीचको विवाद समाधान यानि कि dispute resolution between provinces. Option सीमा रहेको छ प्रदेश सङ्घ र प्रदेश तथा प्रदेश प्रदेश बीच देखिएका समस्याहरूको समाधान, resolution of problems arising between federal and province level and between provinces भनेर भन्छ। यानि कि सङ्घ र प्रदेश तथा प्रदेश प्रदेश बीच देखिएका समस्याहरूको समाधान भनेर भनेको छ। कुन चाहिँ हाम्रो चाहिँ अन्तर प्रदेशको काम हो भनेर भन्छ। ल लास्टमा रहेको छ सङ्घ र प्रदेश बीच तथा प्रदेश प्रदेश बीच उत्पन्न राजनैतिक विवादको समाधान। सङ्घ र प्रदेश बीच तथा प्रदेश प्रदेश बीच उत्पन्न राजनैतिक विवादको समाधान भन्छ, यानि कि resolution of political dispute arising between federal province level and between the province. Answer पनि हाम्रो रहेको छ डी नम्बर भन्छ। क्वेसनमा हेरौँ के भन्यो भने अन्तर प्रदेश परिषदको काम के हो भनेको है, यानि कि what is the function of inter province council भन्दाखेरि यसको काम रिजोल्युसन अफ पोलिटिकल डिस्प्युट, जुन राजनीतिक दलहरू बिचमा हुने डिस्प्युटहरू छ, वाद विवादहरू, त्यसलाई चाहिँ के गर्छ भने फेडरल र प्रोभिन्सियल लेभल है, साथसाथै बिट्विन प्रोभिन्स लेभल प्रदेश प्रदेश बिच होस् या हाम्रो प्रदेश प्रदेश बिच होस्, फेडरल, त्यसपछि बिट्विन फेडरल एन्ड प्रोभिन्सियल भन्छ, जुन हाम्रो सङ्घ र प्रदेश बिच होस्, प्रदेश प्रदेश बिच होस्, योदेखि यो डिस्प्युटहरूलाई के गर्ने काम हो भनेपछि रिजोल्युसन गर्ने, यानि कि यो विवादहरूलाई समाधान गर्ने काम भयो भन्छ। अब के अरे हाम्रो क्वेसन नम्बर 3 मा रहेको छ। क्वेसन नम्बर 3 मा के भन्छ त भनेपछि क्वेसन नम्बर 3 को which of the following is correct, यानि कि निम्नमध्ये कुन गलत हो, which of the following is incorrect भनेको है। ल कुन गलत हो भन्छ। पहिलो गलत छ कि छैन हेरौँ त। न्याय सेवा आयोगको अध्यक्ष न्यायाधीश हुन्छ भनेको, यानि कि chief justice of the chairman of judicial service भन्छ। यो भनेको के हो? ठिकै छ, न्याय सेवाको अध्यक्ष प्रधान न्यायाधीश नै हुन्छ। अर्को चाहिँ न्याय सेवा आयोगमा न्यायमन्त्री सदस्य हुन्छ भनेको, न्याय सेवा आयोगमा न्यायमन्त्री सदस्य हुन्छ भनेको Ministry of Justice and Parliament is a member of Judicial Service Commission, ठिक छ यो। अर्को चाहिँ न्याय सेवा आयोगमा लोकसेवा आयोगका अध्यक्ष सदस्य हुन्छन्। Chairman of the Public Service Commission is the member of Judicial Service Commission भनेको, अब त्यो भएर यो पनि ठिक छ। अब हेरौँ त्यसपछि लास्टमा रहेको छ न्याय सेवा आयोगमा अध्यक्ष सहित 6 जना सदस्य हुन्छन्। Judicial Service Commission consist of 6 member including chairman भन्छ। चेयरम्यान सहित यसरी चाहिँ नेपाल के अरे न्याय सेवा आयोगमा 6 जना सदस्यहरू हुन्छन् भनेर यो क्वेसन रहेको छ। यो चाहिँ हाम्रो के रहेछ भनेपछि गलत आन्सर रहेको छ। अब क्वेसन हेरौँ फेरि हामी, कुन गलत हो भनेको यही गलत हो। 6 जना न्याय सेवा आयोगमा अध्यक्ष सहित 6 जना चाहिँ हाम्रो हुने गर्छन् भन्ने कुराहरू के रह्यो भन्दाखेरि यो चाहिँ हाम्रो गलत रह्यो भन्छ। अब त्यसपछि आयो क्वेसन नम्बर 4, तलका तथ्यहरू विचार गर्नुहोस् भनेर भनेको छ। तलका तथ्यहरू विचार गर्नुहोस् भनेर भनेको छ। पहिलो तथ्य के दिएको छ त? कन्सिडर the following fact भनेर भन्यो। अनि अप्सन नम्बर एमा दियो, के दियो भनेपछि सार्वजनिक प्रशासनका पिता भनेर विडो विल्सनलाई चिनिन्छ भन्छ। Woodrow Wilson is known as the father of public administration भनेर भनेको छ। ल, यो हाम्रो कुन चाहिँ विचार तथ्यहरू विचार गर्नुहोस् भनेर यो पहिलो दियो। सार्वजनिक प्रशासनका पिता भनेर विडो विल्सनलाई भनिन्छ, चिनिन्छ, ठिक छ। त्यसपछि अर्को के दियो भन्दाखेरि योग्यता प्रणालीको सुरुवात अमेरिकाबाट भएको, यानि कि merit system started in the USA। अमेरिकामा चाहिँ मेरिट सिस्टम अर्थात् योग्यता प्रणालीको सुरुवात भएको थियो भन्यो। त्यसपछि सीमा हेरौँ, सीमा के भन्छ भने निजामती सेवाको सुरुवात बेलायतबाट भएको, जुन हाम्रो यो civil service started in Britain भनेर भन्छ, जुन हाम्रो निजामती सेवाको सुरुवात बेलायतबाट भएको भनेको छ, बेलायतबाट भएको हो भनेर भनेको छ। त्यसपछि अप्सन डी रहेको, के अरे हाम्रो एउटा डी तथ्य डीमा रहेको छ, अप्सन त तल दिएको छ, तथ्य डीमा रह्यो कर्मचारी प्रशासनका पिता भनेर म्याक्स वेबरलाई भनिन्छ। Max Weber is known as father of bureaucracy अर्थात् पर्सनल एडमिनिस्ट्रेसन भन्छ। कर्मचारी प्रशासनका पिता भनेर हाम्रो म्याक्स वेबरलाई भनिन्छ भनेको। अब यसमा हामीले अप्सन नम्बर ए हेरौँ त, ए र बी सही छ भने, ए र बी सही छ भनेको ल, ए र बी सही छ भनेको ल, ए र बी सही छ, ए त सही छ, ठिक छ। ए भनेको सार्वजनिक प्रशासनका पिता भनेर विडो विल्सनलाई भनिन्छ, यो त ठिक छ। त्यसपछि ए र बी भन्छ, बीमा हेरौँ त युएसएबाट मेरिट सिस्टम स्टार्ट भएको भनेर भन्यो है, त्यो भएर यो चाहिँ हाम्रो के रह्यो भन्दाखेरि सही भएन। अनि अर्को चाहिँ हेरौँ सीमा हेरौँ, सी के छ भने निजामती सेवाको सुरुवात बेलायतबाट भयो, यो पनि भएन। त्यही भएर अप्सन डीमा रहेको छ कर्मचारी प्रशासनका पिता भनेर म्याक्स वेबरलाई चिनिन्छ भनेपछि ए र डी हाम्रो के आउने भयो भनेपछि ए र डी हाम्रो के आउने भयो, ए र डी चाहिँ हाम्रो क्वेसन नम्बर 4 को ए र डी, क्वेसन नम्बर 4 को ए र डी हाम्रो आन्सर सही हुने भयो। त्यसपछि अर्को क्वेसन रहेको छ, अर्को क्वेसन के रहेछ भने मल्लकालमा भूमि सम्बन्धी पञ्जिका तयार पार्ने एवं मुद्रा ढाल्नको निमित्त आवश्यक धातु सङ्कलन गर्ने अड्डा के भनिन्थ्यो भनेर भन्छ। हेर त यसले के भन्छ भने मल्लकाल भूमिमा भूमि सम्बन्धी पञ्जिका तयार पार्ने एवं मुद्रा ढालनको निमित्त आवश्यक धातु सङ्कलन गर्ने अड्डालाई के भनिन्छ, यानि कि in the Malla era which was the office called that prepare land record and collect metal required for mining coin भन्छ। कोइनहरू बनाउनु पर्यो त्यतिखेर चाहिँ के भनेको हो भनेर भन्छ, कोटालिङ्गा भनेर भन्छ, कोटलिङ्गा, कोटलिङ्ग, कोटलिङ, त्यसपछि हाम्रो कोटलिङ पछि टुसाल, त्यसपछि छेबान्डोल, त्यसपछि इटचपली भन्छ। ल इटचपली भनेर यसरी चाहिँ हाम्रो दिएको छ। अब यो चाहिँ हाम्रो के रहेछ भनेपछि टुसाल भनेर आन्सर रहेको छ हाम्रो टुसाल, यो टुसाल। अब अर्को क्वेसन रहेको छ, विद्यमान नेपालको संविधानको सन्दर्भमा तलका कथनहरू अध्ययन गरी कुन कुन कथन सही छ भनेको छनौट छ अर्थात् छन् छनौट गर्नुहोस् भनेको। Study the following statement in the context of current constitution of Nepal and select the which one are correct भनेर भनेको छ। Study the following statements in the context of current constitution of Nepal and select which one are correct भनेर भन्छ। अब यो study the following statement in the context of current constitution of Nepal and select which one are correct भनेर भनेको छ। अब नेपालको विद्यमान नेपालको संविधानको सन्दर्भमा तलका कथनहरू अध्ययन गरी कुन कुन कथन सही छन् छनौट गर्नुहोस् भनेर भन्छ। पहिलो कथनले के भन्यो? यस संविधानमा 35वटा भाग, 308वटा धारा र 9वटा अनुसूची छन् भनेर भन्यो। यस संविधानमा 35वटा भाग, 308 धारा र 9वटा अनुसूचीहरू छन् भनेर भन्यो। अब यो चाहिँ हाम्रो जस्तै यो भन्यो भन्छ, यसले के भन्छ भने यो पनि ठिक छ। अनि अर्को रहेको B number, constitution has 35 parts, 308 article and 9 schedule भनेर भन्छ। अनि त्यसपछि अप्सन बीमा भनेको के छ भने यसमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अनुसूची 7 मा व्यवस्था गरिएको छ भन्छ। यानि कि the concurrent list of power of federal, province, local level is provided in schedule 7 भनेर भनेको छ। यो चाहिँ होइन। अनि अर्को चाहिँ हाम्रो अप्सन नम्बर सी रहेको छ, के अरे यो हाम्रो सी सन्दर्भ सीमा के भन्छ भनेपछि यसमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकार्यता, सहअस्तित्व र समन्वयको सिद्धान्तलाई आधारित छ। यानि कि the relationship between federal, provincial, local levels is based on the principle of cooperation, coexistence र कोअर्डिनेसन भनेर भनेको छ। त्यो भएर ए र सी चाहिँ हाम्रो के हुनुभयो भनेपछि आन्सर हुनुभयो ए र सी। किन ए र सी भनेपछि ए भनेको के छ त? ए भनेको जस्तै ए भनेको के छ भने यस संविधानमा 35वटा भाग, 308वटा धारा, 9वटा अनुसूचीहरू छन्। Constitution has 35 parts, 308 articles, 9 schedule, यो ठिक छ। अप्सन बीमा बी बेठिक र अप्सन सी भनेको हाम्रो यसमा सङ्घ, प्रदेश र स्थानीय तहबीच सम्बन्ध सहकार्यता, सहअस्तित्व, समन्वयको सिद्धान्त छ भनेर यो दुईटा आन्सर रह्यो। अब त्यसपछि हामीले हेर्ने क्रममा नेपालको संविधानमा भएको व्यवस्थाका सम्बन्धमा कुन भनाइ गलत रहेको छ भनेर यो क्वेसन नम्बर 7 रहेको छ। नेपालको संविधानमा भएको व्यवस्थाका सम्बन्धमा कुन भनाइ गलत रहेको छ भनेर भनेको छ। अब यो हेरौँ कुन भनाइ गलत रहेको छ भनेर। नेपालको संविधानमा भएको व्यवस्थामा कुन भनाइ गलत रहेको छ भनेर क्वेसन सोध्यो। अब यसले के भन्छ भनेपछि जब जब नेपालको संविधानको धारा 157 बमोजिम नेपालमा एक महान्यायाधिवक्ता रहने व्यवस्था छ। यानि कि article 156 of the constitution of Nepal provide the attorney general भनेर यसरी चाहिँ हाम्रो ए नम्बरमा रहेको छ। ए नम्बरमा हाम्रो रहेको छ, जुन ए नम्बरमा रहेको छ। त्यसपछि हाम्रो बी नम्बरमा हेरौँ त, इनकरेक्ट भनेको यो करेक्ट छ। बी नम्बरमा term of the attorney general appointed by president on the recommendation of prime minister 5 years, 5 year, यानि कि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त महान्यायाधिवक्ताको पदावधि 5 वर्ष हुन्छ भनेर यो चाहिँ हाम्रो रहेको छ।
भनाइ चाहिँ गलत रहेको छ। अब अर्को चाहिँ सी हेरौँ त। सीमा के नेपाल सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा महान्यायाधिवक्ताको भूमिका रहन्छ। Attorney General act as the chief legal adviser of the government of Nepal. अर्को चाहिँ यो ठिक छ। अर्को चाहिँ महान्यायाधिवक्ताको योग्यता र सुविधा सर्वोच्च अदालतको न्यायाधीश सरह हुन्छ भन्छ। The qualification and benefit of Attorney General are equivalent to that of the Supreme Court judge भने ठिक छ। त्यो भएर हाम्रो आन्सर बी चाहिँ के रहेछ भनेपछि पाँचवटा जुन हाम्रो 5 इयरको लागि भनेको छ यो हाम्रो के रहेछ भनेपछि इनकरेक्ट। अब हेरौँ अर्को क्वेसन। क्वेसनमा के छ, निम्नलिखित कथनबारे विचार गर्नुहोस् भन्छ। ल, निम्नलिखित कथनबारे विचार गर्नुहोस् भनेर भनेको छ। निम्नलिखित कथनबारे विचार गर्नुहोस् भनेर लेखेको छ। अब यो चाहिँ हेरौँ है। अब यसमा के छ भने कन्सिडर the following statement. एकमा छ प्रशासन सुधार आयोग 2032 र 33 तिर है। प्रशासन सुधार आयोग 2032 र 33 को अध्यक्ष वेदनन्द झा हुनुहुन्थ्यो भनेर भन्छ। ल, अनि Vednand Jha was the chairman of Administrative Reform Commission 2032-33। अब अर्कोमा हेरौँ त, प्रशासन सुधार आयोग भन्छ 2047ले 21वटा मन्त्रालय राख्ने सिफारिस गरेको थियो। Administrative Reform Commission 2048 recommended keeping 21 मिनिस्ट्रिजहरू भनेर भनेको थियो। अनि त्यसपछि 3मा रहेको छ प्रशासन सुधार आयोग 2047को अध्यक्ष गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो भनेको छ। र Girija Prasad Koirala was the chairman of Administrative Reform Commission 2048को। र त्यसपछि हाम्रो चौथोमा रहेको छ प्रशासनिक पुनर्गठन समिति 2009लाई बुच कमिसनको नामबाट पनि चिनिन्छ भनेको। The Administrative Reorganization Committee 2009 is also known as Budge Commission अथवा बुच कमिसन, बच कमिसन भनेर भनिन्थ्यो भनेर यो चाहिँ हाम्रो रहेको छ। अब अप्सन हेरौँ, 1 2 3 मात्र सही। यो चाहिँ हाम्रो निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस् भनेको। अनि माथि उल्लेखित कथन ठिक छन् या छैनन् भन्छ। कुन ठिक छन् भनेपछि 1 2 3 ठिक छ भनेर भने तिनटै ठिक छ, चौथो गलत छ भने। अप्सन बीले 1 2 3 के अरे 2 र 4, 2 3 4 मात्र ठिक छ भन्यो। अप्सन सीले के भन्छ भने 3 र 4 मात्र ठिक छ भनेर, र अप्सन डीले 2 र 3 भनेपछि 3 र 4 मात्र ठिक छ भनेर भनेको। हेरौँ 3मा के छ भनेपछि हाम्रो 2047 सालको जुन प्रशासन सुधार आयोगको अध्यक्ष गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। Girija Prasad Koirala was the chairman of Administrative Reform Commission 2048। त्यही भएर हाम्रो यो 8 यो र एकछिन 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 8को हाम्रो र 3 र 4 मात्र भन्छ। के अरे 8 नम्बरमा चाहिँ हाम्रो के रह्यो भन्दाखेरि 3 र 4 भनेर भन्छ निम्न अनुसार। अब क्वेसन नम्बर 9 हेरौँ है। 9मा के छ भनेपछि दिएका मध्ये संसदीय शासन प्रणालीको विशेषता कुन हो? Which of the following is the characteristics of parliament system of government? Parliament system of गभर्मेन्टको characteristic के हो, विशेषताहरू? 1 नम्बरमा कार्यकारिणी व्यवस्थाप्रति उत्तरदायित्व, कार्यकारिणी व्यवस्थाप्रति उत्तरदायित्व यानि कि the executive is responsible to the legislature. Option number 2 रहेको छ कार्यकारिणी प्रमुख सिधै जनताबाट निर्वाचित हुन्छ। The executive head is directly elected by the people, directly elected by कार्यकारिणी प्रमुख सिधै जनताबाट निर्वाचित हुन्छ भनेको executive head is directly elected by people. Option C राष्ट्र अध्यक्ष र सरकार प्रमुख एउटै व्यक्ति हुन्छ। The head of state and head of government are the same person भनेर यो क्वेसन सोधेको छ हामीलाई। अब त्यही भएर अब यसको लागि आन्सर के होला त भनेपछि सी होला। सीमा के छ भनेपछि 1 नम्बर मात्र ठिक छ भनेको होला। संसदीय शासन प्रणालीको हाम्रो वानमा के छ भने जस्तै Executive is responsible to legislature, कार्यकारिणी व्यवस्थाप्रति उत्तरदायित्व हुनु भनेको संसद प्रणालीको विशेषता हो, न कि अब त्यसपछि हाम्रो जस्तै executive head is directly elected by people भन्छ। अब कार्यकारिणी प्रमुख सिधै जनताबाट निर्वाचित हुन्छ भनेको अब संसदीय प्रणालीमा प्रधानमन्त्रीहरू यिनीहरू चाहिँ त्यही जनताबाट भन्दा पनि यो चाहिँ जनरली हाम्रो त्यहाँको बहुमतबाट निर्वाचित हुन्छ। र तेस्रो नम्बरमा के भन्छ, head of state and head of government are the same person. राष्ट्र अध्यक्ष र राष्ट्र प्रमुख, प्रधानमन्त्री र त्यसपछि हाम्रो प्रधानमन्त्री र head of state head of government, जुन हाम्रो राष्ट्रपति र त्यस प्रधानमन्त्री एउटै व्यक्ति हुने गर्छ भनेर भन्छ। त्यही भएर यो त सजिलो क्वेसन हो। अब त्यसपछि क्वेसन नम्बर 10 मा रहेको छ। 10 मा के भन्छ त क्वेसनले? 10 मा के भन्छ भनेपछि नेपालको वर्तमान संविधान अनुसार संसदको अधिवेशनको आह्वान कसले गर्छ? According to the current constitution of Nepal, who summons the session of parliament भन्छ। पार्लियामेन्टको सिजन कसले गर्छ? अर्थात् नेपालको वर्तमान संविधान अनुसार संसदको अधिवेशन आह्वान कसले गर्छ? अब यो रहेको छ हाम्रो क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा नेपालको वर्तमान संविधान अनुसार संसदको अधिवेशन आह्वान कसले गर्छ भनेर क्वेसन सोधेको छ। त्यो भएर अब यसको लागि हामीले कसले गर्छ त भनेपछि prime minister on the recommendation of council of the minister भनेको मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्रीले वर्तमान यो संसदको अधिवेशन है, एकर्डिङ टु जुन हाम्रो who summons the session of parliament भनेको। अर्को चाहिँ हेर त, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले हो, president on the recommendation of council of minister भनेर भनेको छ। अनि अर्को तेस्रोमा रहेको छ अघिल्लो संसद अधिवेशन निर्माण राष्ट्रपतिले, the president based on the decision of previous parliament session भएन, president on the recommendation of prime minister, यानि कि अब प्रेसिडेन्ट प्राइम मिनिस्टरको होइन कि मन्त्री परिषद यानि कि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले भनेर भनेको छ। अब त्यो भएर हाम्रो क्वेसन नम्बर 10 को आन्सर के हुने भयो त भनेपछि क्वेसन नम्बर 10 को आन्सर के हुने भयो? क्वेसन नम्बर 10 को आन्सर के हुने भयो त भनेपछि यसको लागि बी आन्सर हुने भयो, मन्त्री परिषदको परिषदमा राष्ट्रपतिले। अब क्वेसन नम्बर 11 रहेको छ। क्वेसन नम्बर 11 रहेको छ, यसले के भन्छ भनेपछि नेपालको संविधान बमोजिम राष्ट्रिय सभामा 56 जना सदस्यहरूलाई निर्वाचित गर्ने निर्वाचक मण्डललाई देहायका मध्ये कुन पदाधिकारीको संलग्नता हुँदैन भन्छ। यानि कि जस्तै अब योले के भन्यो भनेपछि नेपालको वर्तमान भइहाल्यो। त्यसपछि हामीले क्वेसन नम्बर कति हो, 11। क्वेसन नम्बर 11 भनेपछि यसले के भन्छ भने नेपालको संविधान बमोजिम राष्ट्रिय सभाका 56 जना सदस्यलाई निर्वाचित गर्ने निर्वाचक मण्डलमा दिएका मध्ये कुन पदाधिकारीको संलग्नता हुँदैन? यानि कि इङ्ग्लिसमा हेरौँ, according to constitution of Nepal, नेपालको संविधान अनुसार which of the following official is not included in electoral college that elect 56 member of National Assembly भन्छ। राष्ट्रिय जुन हाम्रो सभा छ यसमा चाहिँ हाम्रो 56 जना हुनुभयो, कुनको चाहिँ हाम्रो चाहिँ निर्वाचित गर्ने निर्वाचक मण्डलमा दिएका मध्ये कुन पदाधिकारीहरूको संलग्नता रहँदैन? एकमा मेम्बर अफ प्रोभिन्स एसेम्ब्ली, प्रदेश सभाका सदस्यहरू। अप्सन बीमा तिनीहरू त हुन्छ, तिनीहरू chairperson of the rural municipality, गाउँपालिका अध्यक्षहरू। त्यसपछि नगरपालिका प्रमुख, मेयर अफ म्युनिसिपालिटिज। त्यसपछि आयो जिल्ला समन्वय समितिका प्रमुखहरू। यो तिनवटा चाहिँ हाम्रो जनरली इलेक्सनबाट आएका हुन्। यो चाहिँ हेर्दा चिफ डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी छ, जिल्ला समन्वय समितिहरू। यो चाहिँ हाम्रो आन्सर चाहिँ हाम्रो के हुने भयो भनेपछि क्वेसन नम्बर यसको चाहिँ हाम्रो लास्ट चिफ डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी भनेको जिल्ला समन्वय समितिका सदस्यहरू। अब हेरौँ क्वेसन नम्बर 12 रहेको छ, तलका भनाइ विचार गर्नुहोस् र सही विकल्प छनौट गर्नुहोस् भनेर भन्छ। Consider the following statement and choose the correct option भनेको। अब योले के भन्छ, नेपाल राजपत्र सर्वप्रथम नेपाल ग्याजेटका नामले प्रकाशन हुन थालेको हो। Nepal Gazettes first started publishing under the name of Nepal Gazette, Nepal Gazette भनेर भन्छ। अब यो क्वेसन नम्बर हाम्रो कति रहेको छ भने 12। क्वेसन नम्बर 12 ले के भन्यो? क्वेसन नम्बर 12 ले के भन्छ भने तलका भनाइहरूलाई हामीले के गर्नु पर्यो भनेपछि भनाइ विचार गर्नुहोस् र सही विकल्प छनौट भन्छ गर्नुहोस्, करेक्ट अप्सन चुज गर्नुहोस् भनेको छ। अब भनाइ के छ भनेपछि तिनवटा भनाइ छ। नेपाल राजपत्र सर्वप्रथम नेपाल ग्याजेटका नामले प्रकाशित हुन थालेको हो एउटा। अर्को चाहिँ विक्रम सम्वत 2023 माघदेखि नेपाल राजपत्र भन्न थालियो। नेपाल राजपत्र बुधबार प्रकाशित हुन्छ भनेर भनेको छ। त्यो भएर यसको राइट आन्सर के हुने भयो भनेको है, यसको राइट आन्सर के होला त भनेपछि अब अप्सन ए रहेको छ 1 2 करेक्ट, 3 चाहिँ गलत, ठिक छ। यो बुधबार मात्र हो, वेडनेसडे मात्र होइन कि यो जुनसुकै बार पनि हुन्छ। यही आन्सर रह्यो, अरू तलको के पढिराख्नु, ए रहेको छ। अब त्यसपछि हाम्रो क्वेसन नम्बर नेपाल सरकारले प्रदेश र स्थानीय तह भनेपछि हाम्रो क्वेसन नम्बर यो रह्यो भन्छ। ल यसमा के भन्छ भनेपछि नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई के आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्दछ भनेको, यानि कि नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई के आधारमा वित्तीय समानीकरण अनुदान गर्छ, यानि कि on what basis does the government of Nepal distribute financial equalization grants है, ग्रान्ट्सहरू उपदानहरू to the province and local level भनेर भनेको छ। अप्सन नम्बर एमा छ expenditure need and revenue capacity, खर्चको आवश्यकता र राजस्वको क्षमता, खर्चको आवश्यकता र राजस्वको क्षमता भनेर हाम्रो यो रहेको छ। ल यो चाहिँ हाम्रो के रहेछ भनेपछि प्रोभिन्स र लोकल लेभलहरूलाई पठाउने काम गर्छ भनेको। अर्को हेरौँ प्राकृतिक स्रोतको उपलब्धता र राजस्व, availability of natural resources and revenue capacity, यो पनि भएन। अर्को चाहिँ on basis of human development and infrastructure, मानव विकास र पूर्वाधारको आधारमा, जनसङ्ख्या र क्षेत्रफलको आधारमा on the basis of population area. नेपालको वर्तमान संविधान अनुसार संवैधानिक इजलासले तलका मध्ये कुन काम गर्दैन? According to current constitution of Nepal, which of the following task is not perform by constitutional bench भन्छ। तल नेपालको वर्तमान संविधान अनुसार संवैधानिक इजलास तलका मध्ये कुन काम गर्दैन भनेर हाम्रो यो रहेको छ। यो रहेको छ हाम्रो क्वेसन नम्बर 14। त्यसपछि एउटा लास्ट क्वेसन छ हाम्रो 15वटा क्वेसन मैले यहाँ राख्छु। अब यसमा हेर्दै जाँदाखेरि पहिलो हेरौँ त, सङ्घ प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रको विवाद, dispute regarding the jurisdictions of federal province and local level भन्छ। सङ्घ प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रको विवाद। अप्सन नम्बर बी रहेको छ सङ्घीय संसद र प्रदेश सभाका सदस्यहरूको निर्वाचन सम्बन्धी विवाद, dispute regarding the election of member of federal parliament the provincial parliament. सङ्घीय सांसद वा प्रदेश सभाका सदस्यहरूको अयोग्यता सम्बन्धी विषय, dispute regarding the disqualification of member of federal parliament and provincial assembly. सर्वोच्च अदालत र उच्च अदालतको कार्यक्षेत्र विवाद, यानि कि jurisdictional disputes between the Supreme Court and High Court भनेर यो हाम्रो क्वेसन नम्बर 14 रहेको छ भन्छ। ल क्वेसन नम्बर 14 को हाम्रो राइट आन्सर के हुने भयो भनेपछि राइट आन्सर हाम्रो क्वेसन नम्बर 14 को के होला त भनेपछि यो अप्सन नम्बर डी होला भन्छ। सर्वोच्च अदालत र उच्च अदालत कार्यक्षेत्र विवाद, jurisdiction dispute between Supreme Court र हाई कोर्टको बारेमा है। संविधान अनुसार तलको इजलास कुन काम गर्दैन भनेको हो, जुन हाम्रो संवैधानिक। According to current constitution of Nepal, which of the following is not perform by constitution bench? संवैधानिक जुन हाम्रो इजलासहरू छ तिनीहरूले संविधानकै कुरा गर्छ। डिस्प्युट रिगार्डिङ जुरिस्डिक्सन फेडरल, त्यसपछि प्रोभिन्स र लोकल लेभलहरू भनेको सङ्घ प्रदेश र स्थानीय तह बिचको अधिकार क्षेत्रको बारेमा कुरा गर्छ यिनीहरूले। संविधान सङ्घीय संविधान वा प्रदेश सभाका सदस्यको निर्वाचन सम्बन्धीको विवाद, सङ्घीय संसद र प्रदेश सभाका सदस्यको आयु अयोग्यता सम्बन्धी विषय र सर्वोच्च अदालत र उच्च अदालतको कार्यक्षेत्रमा विवाद। अब लास्ट क्वेसन रहेको छ। लास्ट क्वेसन के छ त हाम्रो क्वेसनले, नेपालको संविधान अनुसार राष्ट्रपति र उपराष्ट्रपति दुवैको पद रिक्त भएको अवस्थामा राष्ट्रपतिबाट सम्पादन हुने काम कसले सम्पादन गर्छ? According to constitution of Nepal, who perform the duties of president if both the position of president and vice president are vacant? दुईटै प्रेसिडेन्ट प्रधानमन्त्री र त्यसपछि हाम्रो राष्ट्रपतिको दुइटैको सिट खाली भयो भने कसले गर्छ भनेपछि सभामुख राखेको हुन्छ, यानि कि speaker of house of representative, राष्ट्रिय सभाको चेयरम्यान अफ नेसनल एसेम्ब्ली। सभामुखहरू हेरौँ त, सभामुख है ल, र सभामुख सुभाष चन्द्र नेवाङ सभामुख भनेर पहिला पहिला सुनिन्थ्यो। ल हेरौँ अब राष्ट्रिय सभाको अध्यक्ष चेयरपर्सन अफ नेसनल एसेम्ब्ली, त्यसपछि उपसभामुख deputy speaker of house of representative, प्रधान न्यायाधीश चिफ जस्टिस भनेर। र आन्सर के हुने रहेछ भने हुन्छ भनेपछि सभामुख। सभामुख। यसरी चाहिँ हाम्रो 1 देखि 15वटा क्वेसनहरू गरियो। त्यसपछि मैले यहाँबाट 100वटा क्वेसन हामी डिस्कसन गर्छौँ। त्यसको लागि यो रहेको छ हाम्रो क्वेसन नम्बर 15 को। त्यसपछि म यो नोटहरू, सेल्फ मेड नोटहरू पनि यहाँ अपलोड गर्नेछु यो च्यानलमा। यो हाम्रो सेक्सन अफिसर या अरू जुनसुकै, मेनली सेक्सन अफिसर, त्यसपछि हाम्रो अरू जुनसुकै लेभलहरूमा यदि संविधान छ भने यो सेम हो।